नमस्कार, यहाँहरू सबैलाई स्वागत छ ऊर्जा भ्लग सिरिजको नयाँ एपिसोडमा। अहिले म ओशो तथागत आश्रम सलोलीमा छु। अहिले दिउँसोको 1 बजेको छ है। किन भन्दाखेरि शिविरले गर्दाखेरि यस्तो रस भइरहेछ है, एकदम सबैजना बिजी भइरहेछौँ। हाम्रो काठमाडौँको प्रोग्राम एकदम धेरै राम्रो भयो, धेरैजना साधक मित्रहरू आउनुभएको थियो। एकदम हामीले ध्यान उत्सवमय वातावरणमा झुमेका थियौँ र अहिले सलोलीमा आएपछि सलोलीको यो टाइम यति राम्रो भएको छ। वरिपरि सबै ठाउँमा फुलहरू मजाले फुलिरहेछन्, चराचुरुङ्गीको आवाज मस्तसँग सुन्ने मौका पाउँछौँ दिउँसो पनि। र फुलहरू हेर्नुहोस्, गार्डनमा यति सुन्दर फुलहरू फुलेको छ र सबैजना आफ्नो काममा व्यस्त हुनुभएको छ। र मैले पनि 50% काम सकेर म तपाईँहरू सामु अपडेट दिनको लागि आइरहेको छु। आज सबै साधक मित्र आउँदै हुनुहुन्छ। भोलिदेखि क्याम्प शिविर भइरहेछ, 3 days meditation camp, silence camp with Manisha Majhi. र त्यसको लागि धेरै ठाउँबाट साधक मित्र आइरहनु भएको छ। के के हुन्छ हेर्दै गर्नुहोस्, किप वाचिङ। हेलो परी,
Oh, beautiful.
मौसम यहाँ के मौसम चेन्ज हो गया ना स्वामीजी?
यस, वेल ये यहाँ तो काफ़ी ठंडक लग रही है।
यहाँ
यस, नेचुरली।
र यहाँ हाम्रो शक्तिमाले हाम्रो यो फुल यति मजाले गार्डनमा फुल फुलेको छ। यो फुल चाहिँ उहाँले छाटिरहनु भएको छ र यसको रहस्य के रहेछ त हाम्रो माझीबाट बुझौँ है त, किन मलाई थाहा छैन। फुल अघिदेखि काटिरहनु भएको छ उहाँले। शक्तिमाले फुल छाटिरहनु भएको छ। मा यो सुकेको फुल चाहिँ किन काट्नु पर्छ अरे?
यो सुकेको फुल निकाल्यो भने यिनीहरूलाई अरू फुल्ने फुललाई भिटामिन पुग्छ अरे, अनि फुल भिटामिन पुग्छ यिनीहरूलाई।
अनि फुल फुल्छ। वाह,
यस्तरी भनेर यो सुकेको सुकेको निकाल्ने
यो फुल चाहिँ यो टाइम मात्रै फुल्छ?
यो अब यो कोपिलाहरू अब सबै फुल्दै आउँछ, यी जाँदै गर्छन्, फुल सेलिँदै गर्छ यो कोपिलाहरू।
जाडोमा चाहिँ हुँदैन यो,
जाडोमा रोप्ने यिनीहरूलाई, गर्मीमा फुल्ने यस्तो छ यसको।
गर्मीमा फल्ने। वाह, तिमीकोमा एकदम बिजी हुनुहुन्छ होइन? अन्तमा कैसा हो रहा है आपका?
कैसे? अरे मैं चश्मा नहीं, इसलिए तो वो निकाली।
चश्मा पहनो ना, प्लीज पहनो।
क्या चश्मा पहनूं?
हाँ, देख सभी आदमी को जो आपको देख रहा है।
क्यों? नहीं, मैं चश्मा कहाँ हमेशा पहनती बहुत सुंदर, बहुत सुकून से।
वाह, कैसा रहा आपका यहाँ? वाह, कल से शिविर होना चालू हो गया।
कल से मैं तो 1 तारीख से आ गई ना।
मस्त रहा यहाँ के बसाई।
बहुत
मौसम भी बहुत अच्छा है ना अभी।
फंक्शन तो
स्विमिंग पूल होता है यहाँ तो, फिर क्या होता है?
नहीं, जो है बहुत सुकून है।
वाह, क्या बात। वाह, हाम्रो पूजामाले सफा गर्दै हुनुहुन्छ।
Thank you.
कस्तो भइरहेछ मा
एकदम मजा आइरहेछ स्वामीजी, आश्रममा काम गर्न पाउँदा।
है? वाह, शिविर हुन आँटेको छ, शिविरको तयारी भइरहेछ होइन?
हजुर, एक्साइटेड छौँ मा मनिषाको प्रोग्राम गर्नलाई, खुसी लागिरहेछ।
वाह, हाम्रो चाहिँ नयाँ अपडेट छ है आश्रमको, पहिला नै अपडेट भइसकेको थियो। यहाँ चाहिँ फोटोग्राफी गर्नु मिल्दैन र सेलफोन पनि साइलेन्समा राख्नुपर्छ। मैले त अफिसियली सबैको फोटो भिडियोग्राफी गरिरहेको छु, फिल्म गर्छु, त्यहाँबाट नै हेर्न सक्नुहुन्छ तपाईँले होइन। आश्रममा आउँदाखेरि चाहिँ क्याम्प लिँदाखेरि साइलेन्ट मेडिटेसन हुँदाखेरि चाहिँ साइलेन्टमा जानुभयो भने, मोबाइल साइलेन्ट राख्नुभयो भने धेरै सजिलो हुन्छ। यो चाहिँ तपाईँहरूले याद गर्नुहोला। अरू सब ठिक छ। साधक मित्रहरू आउँदै हुनुहुन्छ, हामी उहाँहरूलाई welcome गरि नै रहेछौँ। अलिक गर्मी चाहिँ अलिकति बढे जस्तो भइरहेछ हामीलाई, तर यहाँभित्र चाहिँ धेरैभन्दा धेरै रुख बिरुवा भएको कारणले गर्दाखेरि चाहिँ बाहिरको टेम्परेचरभन्दा यहाँको बिल्कुल एकदम फरक छ। किन भन्दा हामी बाहिर पनि सपिङ गर्न गएको थियौँ, गर्मी भएको थियो, ठ्याक्कै यहाँ आउने बित्तिकै एकदम चिसो भइरहेको थियो। त्यो चिसोको आनन्द लिइरहेछौँ, हेर्दै गर्नुहोस्।
यो मैले न यसलाई फाल्नु न।
सकिना माझी,
क्या बात, के भन्नु अरे, म लेफ्टिस्ट भएर
यो बन्द गर्ने ए त्यही भएर यता खुलेको रहेछ।
बाङ्गे कि म एकदम जे काम पनि उल्टो। क्या बात है, क्या बात है, क्या बात, वाह।
स्वागत छ, स्वागत छ। हेलो, कस्तो भयो यात्रा?
क्यामेरा एकदम रमाइलो, रमाइलो पनि दुःख पनि।
रमाइलो भयो?
रमाइलो भयो।
वाह, ल, हाम्रो सेसन सकिसकेको छ मेडिटेसन क्याम्प है। यो पटक चाहिँ अब हाम्रो मनिषामाले एकदम क्लोज डोर क्लोज मेडिटेसन गर्नुभयो। त्यहाँ एकदम फिल्मिङ गर्ने, फोटोग्राफी गर्ने केही पनि अलाउड थिएन। जस्तो छ हामीले अब थोरै हामीले फोटोग्राफी र भिडियोग्राफी गराएछौँ र यो एकदम राम्रो भयो है। यो पनि क्रम भङ्ग भयो, मलाई त खुसी लाग्यो र धेरै मेडिटेसन साधक मित्रहरूले यसको फाइदा लिनुभयो। सब ठिक छ, सब साधक मित्र एकदम खुसी हुनुभएको छ र भोलिपल्ट अब सब साधक मित्रहरू आफ्नो घरतर्फ जानुहुन्छ र अर्को हाम्रो सेसनमा डकुमेन्ट्री भिडियो हेर्नुहोला। Keep watching. माझी, तपाईँको नाम के भन्नु?
जानुका।
जानुका माझी काठमाडौँबाट आउनु भएको छ, भक्तपुरबाट। भक्तपुर भन्ने बित्तिकै हामीले जुजुधौको याद आउँछ है।
भक्तपुरदेखि?
अनि कस्तो भयो के मेडिटेसन क्याम्प?
एकदम स्पेसल, एकदम के भन्नु अब त्यो भन्नै नसक्ने।
एकदम राम्रो भयो, सुन्दर भयो है।
हजुर एकदम राम्रो, एकदम के भन्ने, के भन्छ वर्णनै गर्न नसक्ने क्या त्यस्तो।
वाह, क्या बात, सुन्दर। हाम्रो सुन्तामा सोलनबाट आउनु भएको छ।
हजुर हजुर।
शिविर कस्तो ग्रेट भयो
शिविर त यस्तो फिल हुँदैछ कि कस्तो छुटिरहेको रहेछ यो ठाउँ भन्ने जस्तो फिल भयो क्या।
First time?
First time होइन, फर्स्ट टाइम आएर पनि तर एकदम अनुग्रहले भरिए नै ठाउँ रहेछ क्या एकदम होइन। ध्यान पनि त्यस्तै भयो। मनिषा माझीको टेक्निकहरू त झन् यस्तो सानो सानो सूक्ष्म सूक्ष्म चिजलाई पक्रिएर चाहिँ हामीलाई भित्र लैजाने खालको उहाँको त्यो टेक्निक पनि एकदमै मजाको। त्यसमाथि यो आश्रमको माहौल अनि यहाँको सन्यासीहरू हुनुहुन्छ, जो यहाँको ओनरहरू हुनुहुन्छ, उहाँहरू त झन् उहाँहरूको लागि त धेरै धेरै प्रेम।
वाह, माझीले प्रेम गरिहाल्नु शक्तिमा, म त
स्पेसली।
म स्पेसल होइन, म गार्डनर पनि होइन, म अहिले अरूको फुर्सद नभएको भएर अलिकति
शक्तिमा। ए वाह, क्या बात, क्या बात। हाम्रो यो आश्रमको शक्तिमा हो, सुपरम्यान हाम्रोमा।
हजुर मलाई थाहा छ नि, हाम्रो माझीलाई मैले अगाडिचोटि पनि भेटेको हो,
त्यही त,
अस्ति
योचोटि झन् भेट्न पाउँदा एकदम म त के भन्नु खै।
गदगद खुसीले गदगद।
एकदम।
वाह, ल
thank you.
Welcome.
हाम्रो शर्मिला माझी, वाह वाह, हामी सँगै जाँदैछौँ भोलि होइन।
नमस्कार। भोलि मजा आउनेछ हामी सबैलाई।
शिविर राम्रो भयो।
शिविर एकदम राम्रो, बहुत गहिराइमा शिविर भयो होइन, धेरै गहिरोमा गएर ध्यान गऱ्यौँ, एकदम नयाँ अनुभव होइन।
वाह,
अनि हाम्रो मनिषामाको त कुरै छोडौँ, ओसोसँगै बस्नुभएको, साक्षात् ओसो आएर ध्यान गराउनु भएको फिल भयो होइन।
आहा, सुन्दा पनि कस्तो ऊ हुन्छ एकदमै,
अनि त्यही त ओसो नै आउनु भयो जस्तो, ओसोलाई लिएर आउनु जस्तो भएको जस्तो फिल भयो।
एकदम एकदम एकदम।
अरू बेला पनि ओशोको फिल त गर्थ्यौँ तर अझै धेरै फिल गरियो होइन, लाइभली फिल गरियो।
लाइभली फिल।
अनि धेरै गहिरो ध्यानमा गयौँ, आनन्द आइरहेछ, हल्का भएको फिल भइरहेछ।
वाह क्या बात। यसपालि चाहिँ के भयो भने मैले घरमा कसैलाई पनि मेडिटेसन गर भनेर कसैलाई पनि फोर्स गर्दिनँ र गरेको पनि छैन होइन। र मेरो घरबाट चाहिँ फाइनली मेरो बहिनी ध्यानमा आएछ है। मैले कहिले भनेको छैन होइन, घरमा कसैलाई पनि भन्दैन र उसले आफै इन्ट्रेस्ट गर्यो र मैले उसलाई सहयोग गरेँ, आयो। कस्तो भयो काम?
आनन्द आयो। अर्कै फिल हुन्छ नि, अर्कै दुनियाँमा आए जस्तो फिल भइरहेको छ।
यहाँबाट जानु मन लागेको छैन?
घर जानै मन लागेको छैन।
आनन्द आयो, मजा आयो होइन? वाह क्या बात, मस्त हो के र हाम्रो शर्माजी।
हाम्रो सुभाष स्वामीजी।
त्यो के सोध्दै हुनुहुन्छ?
वाह, आर्टिस्ट हुनुहुन्छ, एकदम तबला वादिका हुनुहुन्छ शर्माजी, आर्टिस्टै हुनुहुन्छ है। या उहाँ आर्टिस्ट हुनुहुन्छ, एकदम राम्रो आर्टिस्ट हुनुहुन्छ। उहाँको हिलिङ सेन्टर पनि छ है, हामीले त्यसको आनन्द ल्याएको थियौँ पहिला पनि र अहिले हामी चितवनमा छौँ। एक वर्ष पहिला हामी युथ फेस्टिभलमा आएको थियौँ, ठ्याक्कै एक वर्ष हामी यहाँ छौँ अहिले।
है है
यही टाइम
मजा हो त नि।
मजा आइरहेछ
हो, 1 इयर अगाडि हामी ठ्याक्कै यहाँ थियौँ।
हो, कस्तो भइरहेछ?
मजा आइरहेछ
क्या बात, मजा भयो है।
है। हेर्छ त कस्तो रमाइलो छ यहाँ, फुलहरू, चरा कराइरहेछ, फेरि चिर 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 गर्दै।
फुलहरू है मजाले, वाह
अझ त्यो साइलेन्स बस भनेको बेलामा को हो को हो गर्दै कराउँछ।
वाह कस्तो मजा है।
त्यो पो कस्तो रमाइलो लाग्छ कि।
हामी बस्छौँ, एक दुई दिन बस्नुहुन्छ नि होइन? थाहा छैन।
हेरौँ न स्वामीजी के हुन्छ।
वाह वाह हस्।
कल किसने देखा है।
वाह सुहासिनी माझी बैठकको लागि तयारी भइसक्नु भएको छ। वाह तपाईँ त शिविर कस्तो भयो माझी? कस्तो एकदम ग्लो देखिरहेछ
हो, मनिषा माको कमाल।
है
यति नयाँ नयाँ ध्यान गराउनु भयो नि, यति नयाँ नयाँ एक्सपिरियन्स भयो होइन, धेरै राम्रो भयो।
है।
अझै लिनुपर्छ, अझै उहाँको धेरैवटा कुरा सिक्नलाई।
स्वामीजी
हजुर स्वामीजी, प्रणाम हजुर।
हामी एकदम सोल्टीबाट एकैचोटि यहाँ आयौँ होइन, सँगै साथमा छौँ हामी।
एकदम एकदम स्वामीजी, एकदमै एकदम स्वामीजी, साह्रै अनौठो र रमाइलो एउटा अनुभूति भयो स्वामीजी साँच्चै। यो मनिषा माको जुन हामीले एउटा शिविर लिन पायौँ, आफूलाई धन्य ठान्छु म अहिले चाहिँ। जुन हामीले प्रत्यक्ष रूपमा ओशोलाई त हामीले देख्न पनि पाएका थिएनौँ, तर मनिषा माको यो शिविर लिएपछि चाहिँ मलाई चाहिँ एउटा अभाव खड्केन, ओशोको अभाव मलाई खड्केन, ओशोसँगै बसेको अनुभूति मलाई फिल भयो स्वामीजी।
वाह
त्यो भएको कारणले मलाई सबै साथीभाइहरू मित्रहरूलाई पनि भन्छु, मिल्छ भने मनिषा माको क्याम्प चाहिँ लिनुहोला जरुर।
वाह
उहाँको निकट भविष्य हालसालै पनि हुँदैछ, उनी ओशो जगतमा पनि छ क्यारे, टाइमहरू मिलाएर टाइमहरू बुझेर त्यो शिविर लिन म अनुरोध गर्छु।
वाह वाह
जे होस्, प्रणाम।
जय होस्।